नमस्कार, विचार सहितको समाचार कार्यक्रम प्रतिप्रहारमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, देशमा अहिले अत्यधिक चर्चामा रहेकी एक पात्र हुन् देवी प्रतिभा अर्थात् प्रतिभा पराजुली। पशुपतिमा आयोजित कोटिहोम नाम दिएको एक धार्मिक समारोहमा कथावाचककी रूपमा आएकी उनको चर्चा एक कोणबाट मात्रै भइरहेको छैन। सुमधुर स्वरमा कथा भन्ने कलाका कारण देवी प्रतिभाले धेरैको ध्यान खिचेकी छिन्। 23 वर्षको कलिलो उमेरमै सफलताको शिखर चुम्न सफल नेपाली चेली भनेर पनि उनको तारिफ भइरहेको छ। तर जब उनले कथा वाचन गरे बापत 50-60 लाख रुपैयाँ पारिश्रमिक लिन्छन् भन्ने हल्ला बाहिरियो, तब कतिपयलाई जलन भयो। अझ दायाँ बायाँ दशौंजना बाउन्सर राखेर हिँडेको देखेपछि त कतिपयलाई खपी नसक्नु नै भयो। धर्मलाई अफिम भन्नेहरूले आलोचना गर्नु त स्वाभाविकै थियो। उनकै अनुयायीले समेत उछित्तो काट्न थाले। समाजमा जबरजस्त प्रगतिशील देखिनु पर्नेहरूले सामाजिक सञ्जाल मार्फत प्रश्न गर्न थाले। प्रवचन दिँदा लोभ, क्रोध, धन सबै त्याग्नुपर्छ भन्ने, तर आफू चाहिँ करोडौँ कमाउने, दर्जनौँ सुरक्षा गार्ड राखेर हिँड्ने। बिस्तार बिस्तारै उनले कथावाचनका क्रममा भनेका सन्दर्भहरू कोट्याएर आलोचना हुन थाल्यो। उनको बचाउमा उभिनेहरूले भन्न थाले, देवी प्रतिभाको सफलता सहन नसकेर मान्छेहरूले आलोचना गरेका हुन्। उनले कानुनको कुरा गर्ने होइन, शास्त्रमा भएको सन्दर्भ वर्णन गर्ने हो। काम गरेपछि पारिश्रमिक त जसले पनि लिइहाल्छ नि। त्यत्तिको प्रतिभाशाली मान्छेले सुरक्षा गार्ड लिनु के नौलो भयो र? र देवी प्रतिभाका अनुयायी वा आलोचक दुवैले गरेका तर्क फिक्का लाग्छन्, किनकि त्यहाँ कसैलाई कुनै विचारले प्रेरित गरेको छैन। दुवै पक्ष भावनामा बहकिएका छन्। देवी प्रतिभाले आफ्नो सुरक्षाका लागि गार्ड राख्नु ठिक कि बेठिक, पारिश्रमिक कतिसम्म लिँदा न्यायोचित, उनले कथावाचनमा भनेका कुरा कति व्यवहारिक र वैज्ञानिक भन्नेमा विवाद गर्नुभन्दा कोटिहोम भनिएको धार्मिक सभा कतिको पारदर्शी छ बुझ्न जरुरी छ। धर्मको नाममा लाखौं मान्छेबाट अरबौं रुपैयाँ उठाएर के गरिँदैछ, किन गरिँदैछ, कसैलाई मतलब छैन। मान्छेहरू किन मूल कुरालाई पन्छाएर सहायक कुरामा अनावश्यक तर्क गरिरहेछन्? खासमा धर्मको निर्माण नै यस्तै यस्तै खाले अनेक खेती गर्नका लागि भएको हो। अर्थात् मान्छेले नियोजित रूपमा नै धर्म वा देउताको परिकल्पना गरेको हो। मूलत एउटा सीमित वर्गले ठूलो वर्ग वा समुदायमाथि निरन्तर शासन गर्न बनाइएको हतियार हो धर्म। सामाजिक नियमका नाममा कालान्तरसम्म एउटा अदृश्य वा रहस्यमय शक्तिको आडमा विभेद गरिरहने, आफूलाई उच्च बनाइरहने, भक्तहरू निर्माण गर्ने र आफूले हालीमुहाली गरिरहने नियतका साथ धर्मको निर्माण भएको हो। सुरुदेखि नै धर्मले काम गर्न, खोज गर्न वा सङ्घर्ष गर्न सिकाएन। सधैँभरि सबै कुरालाई रहस्यमय मान्दै देउताको स्तुतिगान गाउनु नै प्रेरित गर्यो। काम गर्नु भनेको दुःख पाउनु हो, सांसारिक माया मोहमा फस्नु हो भनेर मान्छेलाई नयाँ कुरा बुझ्न मौका नै दिन चाहँदैन धर्मले। धर्मकथा मान्छेले लेखेको कुरामा कुनै शङ्का छैन। अनेक आख्यानको निर्माण गरेर तत्कालीन टाठाबाठाहरूले नै धर्मग्रन्थ बनाएका हुन्, जसका आधारमा अनेक नियम बनाइएको छ र लादिएको छ। धर्मकै आडमा विवाह, क्रिया जस्ता कुप्रथा चलाएर संस्थागत गरिएको छ। नारीमाथि जहिल्यै विभेद गर्ने नीति बनाएर नियति जस्तै बनाइएको छ। पछि धर्मलाई जातसँग जोडियो र विभेदलाई अझ संस्थागत गरियो। त्यसैले धर्मका झिना मसिना अवयवमा होइन, मेरुदण्डबारे बुझौँ र धारणा निर्माण गरौँ। त्यस्तै देशमा अर्को चर्चाको विषय छ प्रधानमन्त्री केपी शर्मा ओली र नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङबीच बढेको द्वन्द्वको। उद्योगहरूमा काटिएको बिजुलीको लाइन जोड्ने कि नजोड्ने भन्ने विषयमा बढेको द्वन्द्व दिन प्रतिदिन उत्कर्षमा पुगेको छ। यतिसम्म कि ऊर्जा मन्त्रीले नै भन्न थालेका छन्, प्राधिकरणको नेतृत्वका कारण काम गर्न गाह्रो भयो। सुन्नुहोस् उनको भनाई।
हामीहरूले व्यवसायी साथीहरू, प्राधिकरणका साथीहरू पनि एकै ठाउँ राखेर पनि छलफल गऱ्यौँ, मन्त्रालयले अलग अलग राखेर पनि छलफल गऱ्यौँ। र यसमा म जोड्न चाहन्छु, यो पेचिलो विषय भएको कारणले मेरो आग्रह छ समितिमा तपाईँहरूले दुवै पक्षलाई राखेर एकचोटि छलफल गरिदिनुहोस्। अर्को कुरो, म भर्खरै मन्त्री भएर आएको, मलाई भित्रभित्र कता कता महसुस भएको कुरा पनि हामी भोलि सांसद हुने फेरि यही कुरा गर्छौँ, अहिले दायित्वले मन्त्री छौँ। यो प्राधिकरण चाहिँ काहीँ प्राइभेट कम्पनी जस्तो देखिन्छ सरकारका निमित्त। प्राधिकरणलाई अप्ठ्यारो पर्दा सरकारले नै होला नि सहयोग गर्ने। त यो म किन प्रस्तुत गरिराखेको छु भने त्यहाँ चाहिँ यो यति जटिल विषय यस्तो कठिन समयमा निर्णय गर्नुपर्ने, हामी त जनताप्रति उत्तरदायी, मुलुकप्रति उत्तरदायी हुनुपर्ने मान्छेहरू हौँ, हामी जनप्रतिनिधि हौँ। त्यहाँ बोर्डमा नियुक्त गरेका दुईटा सदस्यले नोट अफ डिसेन्ट लेख्नुभयो, मान्दै मान्नु न, तर्क कुनै छैन। गजब छ यो। प्रधानमन्त्रीको निर्देशन, सरकारको निर्देशन एउटा संस्थाले नमान्ने भन्ने हुन्छ? भोलि दायित्व बोध त त्यो सरकारले गर्ने होला नि। मान्नु एकछिन प्राधिकरण टाट पड्लियो, त्यसको क्षतिपूर्ति सरकार मार्फतै होला नि। त यो समस्या देख्छु। हिजोको मन्त्रीज्यूहरूले यसलाई कति महसुस गर्नुभएको छ, उहाँहरूले पनि यसप्रति चाहिँ हामी सबै मान्यहरूले चाहिँ हाम्रो ध्यान आकर्षण हुन जरुरी छ भन्ने कुरा म मान्यज्यूहरूलाई निवेदन गर्न चाहन्छु। म धेरै कुरा गर्न चाहन्न, किनभने समस्या मसिनो ढङ्गले प्रस्तुत भइसक्यो। यहाँहरूले यसै विषय सेरोफेरोमा लगेर कुरा पनि राखिसक्नुभयो। योलाई तन्काइरहँदा अझ समस्या बढ्ने देखिन्छ।
प्राधिकरण प्रमुख कुलमान घिसिङले डेडिकेटेड र ट्रङ्क लाइन विवादका कारण लाइन काटिएका 6वटा उद्योगमा तुरुन्त बिजुली पठाउन प्रधानमन्त्री ओलीले दिएको निर्देशन मानेनन् र उनी अझै भनिरहेका छन्, हामी जसरी पनि बिजुलीको बक्यौता उठाएरै छाड्छौँ। सुन्नुहोस् कुलमानका कुरा।
उहाँहरूलाई नर्मल टेरिफ चाहिँ करिब 8.5 रुपियाँको हाराहारीमा थियो। डेडिकेटेड भनेको करिब करिब 60-65% प्रिमियम चार्ज हो। प्रिमियम चार्ज मात्रै लगाएको हो, हाम्रो बिलै थिएन। बिल चाहिँ तपाईँहरूको बिल नभएको बिल जेनेरेट गर्यो भन्ने कदापि होइन। हाम्रो जुन इनर्जी छ त्यो इनर्जी सधैँ रेकर्डेड इनर्जी हो। त्यो रेकर्डेड इनर्जीमै हामीले थप प्रिमियम मात्रै लगाएर उहाँहरूलाई बिलिङ गरेको अवस्था हो। त्यो भएको हुनाले यसलाई चाहिँ हामी उठाउनुपर्छ।
हो, अहिले जताततै उद्योगहरूबाट बिजुलीको रकम उठाउने बारेको चर्चा छ, तर खासमा कुन उद्योगबाट कति रकम उठाउन बाँकी छ त हेर्नुहोस्। जगदम्बा स्टिल 1 अर्ब 60 करोड, जगदम्बा सिन्थेटिक्स 20 करोड, रिलायन्स स्पिनिङ मिल्स 75 करोड 37 लाख, घोराई सिमेन्ट 51 करोड, अर्घाखाँची सिमेन्ट 44 करोड 86 लाख, हुलास स्टिल 14 करोड। अब यसरी बिजुलीको रकम तिर्न बाँकी उद्योगहरूमा लाइन जोड्न प्रधानमन्त्रीले निर्देशन दिनु ठिक कि बेठिक भनेर बहस भइरहेको छ। माओवादीको आड पाएका प्राधिकरण प्रमुख घिसिङले सजिलै प्रधानमन्त्रीको निर्देशन नमान्नुलाई राजनीतिक विषयका रूपमा पनि हेरिएको छ। कतिपयले त अहिलेको सरकारले प्राधिकरणको नेतृत्व नै फेर्न लागेको पनि चर्चा छ। त्योभन्दा अघि बुझौँ के हो त डेडिकेटेड र ट्रङ्क लाइन भनेको। डेडिकेटेड फिडर भनेको विद्युतको सब स्टेशनबाट छुट्टै तार ल्याएर कुनै ग्राहकलाई विद्युत आपूर्ति गर्नु हो। यस्तो फिडरमा लोड सेडिङका बेला पनि निरन्तर विद्युत आपूर्ति हुने सुविधा हुन्थ्यो। एउटा लाइनबाट लोड सेडिङ हुँदा अर्कोबाट विद्युत आपूर्ति गर्न सकिन्छ। ट्रङ्क लाइन मार्फत चाहिँ 24 घण्टा बिजुली आउने प्रसारण लाइनबाट उद्योगमा तार तानेर उद्योगभित्र नै ट्रान्सफर्मर राखेर बिजुली दिइन्छ। विगतमा नेपालमा विभिन्न समयमा लोड सेडिङ हुने गरेकोमा डेडिकेटेड फिडर र ट्रङ्क लाइनका माध्यमबाट सिंहदरबार लगायत महत्त्वपूर्ण सरकारी कार्यालयहरू, सुरक्षासँग सम्बन्धित कार्यालयहरू, अस्पतालहरू, टेलिकमका टावर लगायतमा नियमित विद्युत आपूर्ति गर्ने गरिन्थ्यो। लोड सेडिङका कारण जेनेरेटरबाट उद्योग चलाइरहेका उद्योगहरूले सरकारले विभिन्न सरकारी निकाय र अस्पतालहरूमा दिए जस्तो डेडिकेटेड विद्युत दिए प्रिमियम शुल्क तिर्न तयार रहेको भनेर लबिङ गरिरहेका थिए। त्यस परिवेशमा 2070 साल कार्तिक 3 गते नेपाल विद्युत प्राधिकरणले डेडिकेटेड फिडरबाट विद्युत लिन चाहने इच्छुक ग्राहकलाई त्यस्तो विद्युत दिने भनेर गोरखापत्रमा सूचना जारी गर्यो। सो सूचनामा उद्योगीहरूलाई थप समय विद्युत प्रवाह गर्दा सर्वसाधारणलाई असर नगर्ने गरी प्रवाह गर्ने र त्यसबाट थप शुल्क लिने पनि उल्लेख थियो। यो निर्णय प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक मुकेश काफ्लेको कार्यकालमा भएको थियो।
राजनीतिक कुरा जे जे भए पनि देश आर्थिक सङ्कटले ग्रस्त भएका बेला उद्योगहरूमा बिजुलीको लाइन काट्ने कुरा ठिक होइन। कुनै पनि उद्योग वा कतैबाट बक्यौता रकम उठाउन पर्ने भए उठाउनुपर्छ। नीतिगत रूपमै समस्या भए त्यसको हल गर्नुपर्छ। तर सयौंको रोजीरोटी र देशकै भविष्य जोडिएका उद्योगहरू ठप्प पार्ने कुरा ठिक होइन र उद्योग व्यवसाय प्रवर्धन बिना समृद्ध मुलुक निर्माण पनि सम्भव छैन भन्दै आज चाहिँ हामी बिदा माग्छौँ। नमस्ते।